सम्पूर्ण साथीहरूलाई नमस्कार। म प्रकाश पाण्डे। आज मिति 2081 मङ्सिर 12 गते प्रदेश लोक सेवा आयोगले गण्डकी प्रदेशले विभिन्न प्रदेश निजामती सेवा र स्थानीय सेवा सहायक स्तर पाँचौँ तहका प्राविधिक तथा अप्राविधिक पदहरूको खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको बिज्ञापन गरेको छ। जस अन्तर्गत यो भेटनरीतर्फ पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी स्थानीय एकजना र पशु सेवा प्राविधिक कृषि लापो डेडे स्थानीय 2-3 जना र अर्को पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी स्थानीय महिलाको लागि एकजना र पशु स्वास्थ्य प्राविधिक कृषि भेटनरी स्थानीय र लापो पनि छ आदिवासी जनजाति एक एक कोठा गरी जम्मा 7 जनाको कोठाको बिज्ञापन गरेको छ भेटनरीतर्फ हैन। यसको प्रथम चरणको लिखित परीक्षा 2081 माघको 11 गते दिनको 3 बजे 3:30 बजे गर्ने भनेर सूचना तोकिएको छ भने दोस्रो चरणको जुन चाहिँ रिटर्न पहिलो चरणको परीक्षामा पास भइसकेपछि रिजल्ट निकालिसकेपछि रिजल्टको दिन चाहिँ दोस्रो पेपरको परीक्षा कहिले गर्ने भनेर यहाँहरूले जानकारी गराएको छ है त साथीहरू। अब दरखास्तको माध्यम कसरी छ, के के छ भन्ने कुराहरू जानकारी गराउँछु म यहाँहरूलाई। बिज्ञापन सबै पदहरूका अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त बुझाउनु पर्नेछ। आएको अनलाइन दरखास्त प्रणाली मार्फत यो अनलाइन ppac.gandaki.gov.np मार्फत अथवा यस्तो किसिमको त्यहाँ वेबसाइटमा गइसकेपछि अनलाइन सिस्टम भन्ने छ। अनलाइन सिस्टममा यसरी तपाईँले क्लिक गर्नुपर्नेछ हैन। यहाँ यो क्लिक गर्नुभन्दा पहिला तपाईँहरूले यो दर्ता गर्नुपर्ने। नयाँ पुराना साथीहरूले चाहिँ यसैमा आइडी र पासवर्ड हानेर हुन्छ भने नयाँ साथीहरूले चाहिँ दर्ता गर्ने। यहाँ पहिलो नाम, बिचको नाम, थर, प्रयोगकर्ताको नाम, जन्ममिति हैन, कुन हो लिङ्ग, महिला पुरुष अथवा इमेल हानेर मोबाइल नम्बर यो अनिवार्य हुन्छ। यस्तो यो कलर गरेको छ, यो अनिवार्य हुन्छ। राष्ट्रिय परिचय पत्र भएको खण्डमा राख्ने, नभएको खण्डमा ठिक छ। नागरिकताको नम्बर अनिवार्य छ हैन। यो राखेर अनि जारी नागरिकता जारी गरेको जिल्ला कुन हो, नागरिकतामा जारी गरिएको मितिको कुन हो, मिति लेखेर बुझाइसकेपछि तपाईँको आइडी र पासवर्ड आउँछ साथीहरू है त। यसरी तपाईँले यो भर्न सक्नुहुन्छ। यो नयाँ साथीहरूको लागि हो यो हैन। अनि पुराना साथीहरूले चाहिँ यसैमा तपाईँले भर्न सक्नुहुन्छ हैन। आइडी र पासवर्ड हाल्नुभयो भने तपाईँहरूलाई यहाँ बुझाउनुभयो भने तपाईँको त्यो भित्रको वेबसाइट खुल्नेछ। अब दरखास्त दिने अन्तिम मिति कहिले हो भन्ने छ 2081 9 महिना 2 गतेसम्म र दोब्बर दस्तुर तिरी 81 9 9 गतेसम्म चाहिँ यसको दरखास्त दिने अन्तिम मिति रहेको छ। उम्मेदवारको हक के छ त भने सबै यो स्वास्थ्य सेवातर्फका पदका बाहेकका सबैको पुरुषको हकमा हैन, खुल्ला पुरुषको हकमा 18 वर्ष पुरा भई 35 नलागेको, साथै महिला र अपाङ्गको हिसाबमा महिला पनि हुनुहुन्छ अथवा अपाङ्ग पनि हुनुहुन्छ भने उहाँहरूको चाहिँ 40 वर्ष नलागेको हुनुपर्नेछ 9/2 गतेसम्मको लागि। त्यसै गरी यो स्वास्थ्य सेवाको हामी नजाउँ त्यति धेरै। यसको लाग्ने दस्तुर भनेको 200 रुपियाँ हो र समावेशीतर्फको 200 रुपियाँ के अरे 700 रुपियाँ चाहिँ खुल्ला हो भने 200 रुपियाँ चाहिँ समावेशीको। जस्तै तपाईँहरूलाई म के भन्छु भने यहाँ नबुझ्ने साथीहरूले बुझ्नुहोला। जस्तै कृषि भेटनरी हैन, खुल्ला पनि छ, खुल्ला तपाईँको 700 पर्यो भने अब महिलाहरू हुनुहुन्छ हैन, महिलाहरूले 200 रुपियाँ एक्स्ट्रा तिर्नु पर्यो, 7 2 900 हुने भयो हैन। अब खुल्ला पनि लगाउनु पर्यो, महिला पनि लगाउनु पर्यो हैन। अब आदिवासी जनजातिका साथीहरू हुनुहुन्छ भने पनि 200 रुपियाँ एक्स्ट्रा लाग्यो। यो भनेको के हो भने 700 खुल्ला, 200 समावेशी, 900 र 200 फेरि आजको साथीहरू हुनुहुन्छ भने यो 1100 रुपियाँ लाग्ने हो भन्ने कुरा बुझ्नु पर्यो है त साथीहरू। अनि दरखास्त।
बुझाउने विधि र स्थान भनेको छ। यो अनलाइन मार्फत पनि हुन्छ। जुन तपाईँले फर्म भर्नुभयो पहिला, फर्म भरिसकेपछि अनि तपाईँको त्यसैमा सबै हुन्छ। म तपाईँले एकछिनमा देखाउँला, अहिले यो हेर्दै गर्नुहोला। दरखास्त बुझाउने अन्तिम मिति भनेको पुसको 10 गतेसम्म होइन। त्यो दिन चाहिँ सार्वजनिक बिदा परेको खण्डमा त्यसको भोलिपल्ट चाहिँ कार्यालय खुल्ने समयमा चाहिँ हुन्छ भन्ने कुरा गरेको छ। अब आवश्यक कागजातहरू के के हुन् भन्ने कुराहरू सबै PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ वा JPG फर्मेटमा चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ होइन। अब यसमा चाहिँ यो के छ त हाम्रो यो शैक्षिक योग्यता भनेको छ। हाम्रो चाहिँ पशु स्वास्थ्य प्राविधिक, पशु सेवा प्राविधिक, कृषि सेवा, भेटनरी, लापो डेटे समूह हो यो हाम्रो। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट ISCAG पशु विज्ञान उत्तीर्ण गरी वा SLC वा TSLC उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको डिप्लोमा होइन, मेजर इन एनिमल साइन्स उत्तीर्ण वा JTA पशु विज्ञान कोर्स अध्ययन गरी 1 वर्ष JT पशु विज्ञान कोर्स उत्तीर्ण गरेको भन्ने छ। यो ISCAG गरेको भएपछि राम्रो भइहाल्यो। यदि ISCAG नगरेर TSLC गरेर फेरि 1 वर्षको JT course भन्ने हुन्थ्यो पहिला, अहिले यो बन्द छ। यो गरेका साथीहरूले पनि त्यो माथिका विज्ञापनहरूमा फर्म भर्न सक्नुहुनेछ भन्ने कुराहरू यहाँ जानकारी गरेको छ है त। अरू यहाँ के छ? ल अब तपाईँलाई म एकछिनमा फर्म भर्ने तरिकाहरू सिकाउँछु है त। तपाईँले सुरुमा म यो आफ्नो आइडी लगइन गरेका साथीहरूलाई जस्तै यस्तो छ मेरो यो पुरानो आइडी हो यो हैन। यो आइडी र पासवर्ड हान्नुपर्ने हुन्छ यहाँ हैन। अब नयाँ साथीहरूले मैले भनिसकेँ यहाँ दर्ता गर्ने ठाउँमा यसरी तपाईँको चाहिँ नाम हाल्नु पर्यो अनि प्रयोगकर्ताको नाम भनेको इमेलहरू के तपाईँले कुन आइडी हान्नुहुन्छ, जस्तै मैले अगाडि देखाएँ तपाईँहरूलाई प्रकाश पाण्डे भनेर, के हान्ने, इमेल हान्ने कि मोबाइल नम्बर राख्ने कि कुन युजर राख्ने कि भन्ने कुरा हो। जन्ममिति राख्नु पर्यो, आफ्नो के हो लिङ्ग राख्नु पर्यो, इमेल राखिदिनु पर्यो, मोबाइल नम्बर, नागरिकता नम्बर, नागरिकता जारी जिल्ला, जारी मिति, यसरी गर्नुभयो भने तपाईँले बुझाउनु पर्ने हुन्छ। बुझाइसकेपछि तपाईँको फेरि त्यहाँ के आउँछ भने अनि न्यू पासपोर्ट भनेर आउँछ। न्यू पासपोर्ट के के राख्नुहुन्छ, आफ्नो पासपोर्टहरू राख्नुपर्ने हुन्छ हैन। मेरो छँदैछ यो, त्यसैले मैले यसलाई यसरी निकाल्छु। अब यो यस्तो किसिमको बोर्ड आउँछ हैन। यो तपाईँको चाहिँ यो अहिले पहिला भर्ने होइन, नयाँ साथीहरूले भर्ने होइन यो हैन। पुरानो साथीहरूले अक्सर आफ्नो डाटाहरू हेरेर भर्ने हो, यो भर्ने होइन। अब यो अलिक पछि आउँछ यसमा हैन। हामी चाहिँ प्रोफाइलमा जानु पर्यो हैन। यो यसरी भर्नु पर्यो हैन। आफ्नो चाहिँ नाम, ठेगानाहरू, जन्ममितिहरू यो सबै जे जे माग्छ यो माग्दै माग्दै गएपछि जो यस्तो किसिमको यो ड्यास दिएको हुन्छ नि, यस्तो यस्तो किसिमको यो यहाँनिर यस्तो कलर दिएको अनिवार्य भर्नुपर्छ भन्ने हो हैन। यसरी भर्नु पर्यो। अनि यति भरिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सन छ हैन। यहाँ अर्को भन्ने अर्को अप्सन छ, यहाँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ। अनि हामी सेकेन्डमा जान्छौँ हैन। सेकेन्डमा आइसकेपछि यहाँ जातहरू, जातको बारेमा छ यसमा, जात, ठेगाना, बुवा आमाको चाहिँ के छ अवस्था हैन। अनि समूह वर्ग, आफ्नो समूहको लागि कागजात अपलोड गर्ने, जस्तो जातीय विशेषता हो भने यहाँ राजमार्ग, यो मोबाइल नम्बर सम्बर सबै, इमेल सबै कुराहरू भर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट गर्नुहोला। अब यहाँ तपाईँको चाहिँ शिक्षा भन्ने छ, शिक्षामा चाहिँ यसरी थप्नुहोला तपाईँले। के छ त यहाँ देश, कुन देशमा पढेको, विद्यालयको नाम हैन। अब यो हाम्रो चाहिँ योभन्दा पनि कुन विद्यालय पढ्नुभएको हो अन्यमा राख्नुहोला। यहाँ अन्यमा राखिसकेपछि उपाधि सिटिबिटी राख्नुहोला अथवा चाहिँ एसएलसी, मास्टर के हो हैन, प्लस टू राख्नुहोला तपाईँले। सङ्काय के हो, कृषि हैन, कति पर्सेन्ट आएको छ, के छ, कुन विषय हो, animal science, dairy science, fishery science के हो त्यो राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ, तपाईँले के हो, टिएसएलसी हो कि आइएससी हो कि के हो त्यो राख्नुहोला। कुन विद्यालयमा अध्ययन गर्नुभएको हो, सरकारी, निजी, अनि उत्तीर्ण गरेको साल, अनि तपाईँको डकुमेन्टहरू, ट्रान्सक्रिप्ट यसमा राख्नुहोला, चारित्रिक प्रमाणपत्र यसमा राख्नुहोला। समकक्ष अपलोड भनेको खासै पर्दैन, यो चाहिँ यसरी गरेर यहाँ बुझाउनु होला। यहाँ बुझाउनेमा क्लिक छ, बुझाउने कुरा गर्नुहोला। यति गरिसकेपछि यस्तो किसिमको आउँछ तपाईँको डकुमेन्टहरू यसरी आउँछ। यसलाई चाहिँ नेक्स्ट गर्नुहोला। तालिम छ, खासै पर्दैन। अनि यहाँ व्यवसाय भन्ने छ, व्यवसायको अहिले तपाईँले दर्ता गर्नुभएको छ भने खासै अहिले गण्डकी प्रदेशले मागेको त छैन, तर पनि हैन तपाईँले चाहिँ छ भने यसरी तपाईँको आफ्नो चाहिँ अपलोड गर्नुहोला। पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायी परिषद, किसिम स्थायी अथवा अस्थायी, यस्तै के छ तपाईँको होइन। अस्थायी हो भने जागिर खानु भएको छैन भने अस्थायी, जागिर खानु भएको छ भने स्थायी, दर्ता नम्बर, जारी मिति, नवीकरण त छैन होइन। वैधता मिति भनेको कहिले हो त्यो इस्यु भएको डेट, अनि त्यसको चाहिँ अगाडिको पछाडिको चाहिँ भनेको छ। यसमा चाहिँ तपाईँको प्रमाणपत्र, यसमा चाहिँ सर्टिफिकेट के अरे आइडी कार्डहरू हालिदिनु भयो भने, बुझाउनु भयो भने देखाउँछ। अहिले मैले भरेको छैन, अनुभव पर्दैन होइन। कागजात अब यसरी हो तपाईँको नागरिकताको फोटो अपलोड गर्ने भन्ने हुन्छ। यहाँ नागरिकता के अरे मोबाइल के आफ्नो फोटो, सिग्नेचर यसरी अपलोड गर्नुहोला। अनि नागरिकताको फोटो यसमा अब अगाडिको, यो पछाडि ब्याकग्राउन्डको पछाडिपट्टिको ब्याक साइडको यो चाहिँ दुईवटा यसरी यहाँ अपलोड गर्नुभयो भने यसरी देखाउँछ। अब तपाईँको सर र यो भरेको छ, यो के के भर्नु भएको छ, के बिग्रिएको छ, यसरी तपाईँले भर्नुहोला। अब यति भरिसकेपछि तपाईँको अब यो तपाईँको प्रोफाइल बन्यो होइन। अब रिक्त पद भन्ने हुन्छ। तपाईँ रिक्त पदमा यसरी यहाँ पशु स्वास्थ्य तथा सेवा व्यवसाय परिषद के अरे स्वास्थ्य पशु सेवा कुन हो तपाईँले लगाउनु पर्ने, यसमा क्लिक गरेर यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँको चाहिँ खुल्लामा यहाँ खुल्ला, अब महिला हुनुहुन्छ भने महिलामा टिक लाउने, अनि आज भने आजमा टिक लगाएर यहाँ चाहिँ कृषि थप्ने, अनि यहाँ ANIMAL animal SCIENC animal science यस्तो भन्दा IACAG animal science, यो चाहिँ पोखरा भइहाल्यो। अनि यहाँ म पिपिएससीको शर्त र नियमअनुसार स्वीकार्छु भने टिक लगाउने, यहाँ निवेदन पेस गर्ने, अनि यहाँ तपाईँको चाहिँ 900 रुपियाँ देखाएको छ, मेरो 900 देखायो अहिले यहाँ होइन। 900 देखाइसकेपछि तपाईँको यहाँ अर्को महिलाको आयो भने यहाँ 200 अरू थपेर फेरि 1100 हुन्छ। यो मास्टर आइडी, मोबाइल, यो विज्ञापन होइन यसरी। अनि हो निश्चित हो भनिसकेपछि यहाँ होइन, यहाँ निश्चित हो भनिसकेपछि यहाँ यस्तो क्लिक गर्ने होइन, यहाँ ओके ठिक छ, लागु ठिक छ होइन। अब मैले यो त भरेँ। अब तपाईँको यहाँ कसरी पैसा तिर्ने त भन्ने कुराहरू हुन्छ होइन, कसरी तिर्ने त अब है, कसरी तिर्ने भनेपछि मेरो आवेदनहरूमा क्लिक गर्ने होइन। अनि यहाँ सबै आवेदन क्लिक गरिसकेपछि यहाँ एउटा पेन्डिङ छ, यहाँ तिर्नुहोस् भन्नेमा जाने होइन। के छ त अब यसरी हेरेर कति पैसा हो 900 रुपियाँ, अनि यहाँ तिर्नुहोस्मा जाने। अब तपाईँको चाहिँ ब्याङ्किङ सिस्टमबाट तिर्ने भएपछि अनलाइनबाट क्लिक गर्ने होइन, होइन न म चाहिँ मोबाइलबाट तिर्छु भने अनलाइन जाने, नै म ब्याङ्कमा चाहिँ रसिद तिर्न जान्छु भनेर कुन ब्याङ्कमा होइन, नेपाल ब्याङ्क होइन, राष्ट्रिय वाणिज्य ब्याङ्क कुनमा चाहिँ हो, राष्ट्रिय वाणिज्य ब्याङ्क अनलाइन भनेपछि अनलाइनमा क्लिक गर्ने, अफलाइन भने अफलाइनमा क्लिक गरेर तपाईँ यस्तो भाउचर आउँछ यहाँ होइन, यस्तो किसिमको भाउचर आउँछ। यहाँ क्लिक गर्नुहोस् भनेको छ यहाँ होइन, यहाँ क्लिक गर्नुहोस् भनेको छ, यहाँ क्लिक गर्ने अनि तपाईँको एउटा चाहिँ भाउचर यस्तो किसिमको भाउचर आउँछ होइन, यस्तो किसिमको भाउचर आउँछ। अनि तपाईँले भर्ने, यो ब्याङ्कमा जाने र बुझाउने होइन, जाने। यो उम्मेदवारको प्रति भनेको छ, यो उम्मेदवारले राख्छ, तपाईँ राख्नुहुन्छ, यो ब्याङ्कले राख्छ होइन। यदि तपाईँको चाहिँ होइन म चाहिँ अनलाइन नै तिर्छु भन्नुभयो भने तपाईँको अनलाइन कुन ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, यस्तो क्लिक गरेपछि तपाईँको यहाँ कुन आइटमबाट तिर्ने हो त, कनेक्ट आइपिएस होइन, ई सेवा, आइपिए, आइएमपिए, खल्ती होइन, कुनमा क्लिक गर्ने हो, यहाँ चाहिँ टक्कै टिक लगाउने, यसरी टिक लगाउने अनि भुक्तानी गरेपछि तपाईँको सकिन्छ है साथीहरू। ल।